धन्यवाद। कार्यक्रम सञ्चालक आदरणीय सचिवज्यू, आज यो प्रतिनिधि सभा निर्वाचन 2082 फागुन 21 गते सम्पन्न भयो। त्यसको परिणाम आइसकेपछि हाम्रो धरान सुनसरी क्षेत्र नम्बर 1बाट नवनिर्वाचित सांसद माननीय श्री हर्कराज राईज्यूको बधाई तथा शुभकामना ज्ञापन या प्रदान कार्यक्रम भनेर सुधार नेपालले आयोजना गरेको छ। यस कार्यक्रमका प्रमुख अतिथि नवनिर्वाचित माननीय सांसद श्री हर्कराज राईज्यू, यस कार्यक्रमका अतिथि मेरा पूजनीय काका, होमटाङ सरोकार समाज नेपालका अध्यक्ष पूजनीय काका मन्जित राईज्यू, यहाँ उपस्थित हुनुभएका सुधार नेपालका सम्पूर्ण पदाधिकारी तथा सदस्यज्यूहरू, विशिष्ट विज्ञ सल्लाहकार तथा सल्लाहकारज्यूहरू लगायत सुधार नेपालका सम्पूर्ण यहाँ उपस्थित परिवारहरूलाई एकमुष्टमा यहाँ नमस्कार भन्न चाहन्छु। यो आजको कार्यक्रम हामीले विशेष गरी हाम्रो माननीय सांसद श्री हर्कराज राईज्यूलाई बधाई तथा शुभकामना कार्यक्रम मात्रै रह्यो। तर त्यसमा पनि थोरै बोल्दाखेरि केही सुझावहरू पनि सङ्कलन भए। त्यसमा एउटा ज्ञापन पत्र पनि जगधार क्षेत्र धरान 13बाट चाहिँ बुझाउनु भयो। अत्यन्तै खुसी पनि लागेको छ र धेरै अर्थपूर्ण र धेरै गहकिला आफ्ना कुराहरू राखेर माननीय सांसद श्री हर्कराज राईज्यूले आफ्नो मन्तव्य टुङ्गाउनुभयो। मलाई अत्यन्तै खुसी लागेको छ। एउटा धरानको नगर प्रमुख हुँदै माननीय सांसदसम्म पनि छोटो समयमा उहाँ बन्न सफल हुनुभएको छ। त्यो भनेको उहाँको कार्यदक्षताको र योग्यताको कारणले हो र उहाँले अत्यन्तै आक्रामक शैलीबाट चाहिँ उहाँको अगाडि बढ्ने जो एउटा अगाडि बढ्ने प्रक्रिया छ, त्यसलाई हामीले धरानवासीले अत्यन्तै सौभाग्यको रूपमा लिनुपर्छ। उहाँलाई यो जो आक्रामक तरिकाले अगाडि बढ्ने अथवा एकदम फास्ट ट्र्याकमा चाहिँ सफलता प्राप्त गर्ने उहाँको यो जो अहिलेको सफलता चाहिँ छ, त्यो भनेको उहाँको एकदम निरन्तरको कार्य र त्यसपछि निरन्तरको प्रयासले, अथक प्रयासले हो भन्ने मलाई लागेको छ। किनकि उहाँको दुःखका दिनदेखि, उहाँको सङ्घर्षका दिनदेखि हामीले उहाँलाई देख्दै आइराखेका छौँ। सकेको आफ्नो भूमिका पनि निभाएका छौँ उहाँलाई मद्दत गर्नका लागि। हामी त्यसरी अगाडि बढेका साथीभाइ भित्रका हामी एउटा मानिलिउँ पारिवारिक हिसाबले हामी जोडिएका छौँ। सुधार नेपाल, आज यो सुधार नेपालमा हामी छौँ। जति पनि सुधार नेपालमा आबद्ध छौँ, उहाँका पुराना र अहिलेसम्मका मित्रहरू हामी छौँ र उहाँलाई यो अहिले सुनसरी क्षेत्र नम्बर 1बाट निर्वाचित हुँदै गर्दाखेरि सबैभन्दा खुसी चाहिँ सुधार नेपाल परिवार छ। त्यस कारणले उहाँलाई हार्दिक बधाई तथा शुभकामना कार्यक्रम आयोजना गरेको छ। किनकि उहाँले यो जो अहिलेसम्म उहाँले निरन्तर अथक प्रयास गरिराख्नु भएको छ, यो प्रयासलाई हामीले सल्युट गर्दै आगामी दिनहरूमा यस्तै प्रयासहरू गर्नुहुनेछ र भोलिको दिनमा चाहिँ उहाँले आगामी दिनहरूमा चाहिँ धरानबाट चाहिँ माननीय सांसद हुँदै, माननीय मन्त्री हुँदै प्रधानमन्त्री श्री हर्कराज राईज्यू भनेर भन्न पाइयोस् र हामीले उहाँलाई त्यो रूपमा देख्न पाइयोस् र भविष्यमा देशको राजनेताको रूपमा हामीले उहाँलाई हेर्न पाइयोस्, यो हाम्रो सुधार नेपालको तर्फबाट शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अब हामीले विगतका सरकारहरूलाई देख्यौँ, विगतका सरकारहरूले पटक पटक हामीले के भनिरह्यो भने हामीलाई बहुमत नपाएको हुनाले, दुई तिहाई नपाएको हुनाले संविधान संशोधन गर्न, नीति निर्माण गर्न, ऐनहरू बनाउन, नियमावलीहरू बनाउन सकेनौँ भन्ने कुरा भयो र स्थिर सरकार दिन सकेनौँ भन्ने भयो। तर हामीले के फिल गरेका छौँ भने भागबन्डा मिलेको खण्डमा सरकार बन्ने, भागबन्डा नमिलेको खण्डमा सरकार ढल्ने, यो एउटा पुराना सरकारहरूमा देखिएको जो परिपाटी छ, यसलाई चाहिँ खबरदारी गर्नका लागि चाहिँ माननीय सांसद श्री हर्कराज राईज्यूलाई म आग्रह पनि गर्न चाहन्छु। र एउटा हरेक क्षेत्रमा भागबन्डा, हरेक निकायमा भागबन्डा, राजदूतलाई नियुक्ति गर्दाखेरि पनि भागबन्डा, उपकुलपतिहरूलाई नियुक्ति गर्दा पनि भागबन्डा, होइन, तपाईँको अन्य आयोगहरूमा प्रमुखहरूलाई नियुक्ति गर्दा पनि भागबन्डा, गभर्नर नियुक्ति गर्दाखेरि पनि भागबन्डा, भागबन्डै भागबन्डाले चलेको सरकार, भागबन्डा टुट्यो, सरकार पनि ढल्यो। यो तरिकाले अगाडि बढिरहेको हाम्रा विगतका सरकारहरूलाई करेक्सन गरेर यो पटक चाहिँ स्थिर सरकार र त्यो स्थिर सरकारले देशलाई विकास दियोस्, देशलाई निकास दियोस्, सुशासन दियोस् अनि भ्रष्टाचार निर्मूल गरोस्। यो हाम्रो आम नागरिकको जनचाहनालाई पुरा गर्ने गरी सशक्त प्रतिपक्षको रूपमा भूमिका खेल्नुहोस् भन्ने आग्रह पनि गर्न चाहन्छु। माननीय सांसद श्री हर्कराज राईज्यू, उहाँ तपाईँ उता जानुभएपछि कोलिसनमा नयाँ टिमहरूसँग आबद्ध भएर सरकारमा जानुभयो भने, मन्त्री दिनुभयो भने, मन्त्री पद दिनुभयो भने तपाईँले गरेका हरेक कार्यहरूले सफलता प्राप्त गरेको होस्। त्यसमा हामी पनि हिजो पनि उभिदिएका थियौँ, आज पनि उभिएका छौँ, भोलि पनि उभिरहन्छौँ। हामी एउटा धरानको युवा नेता, त्यसमा पनि सक्षम, क्षमतावान र एकदम आक्रामक रूपमा चाहिँ निरन्तर अथक अगाडि बढ्नका लागि प्रयास गरिराख्नुहुने तपाईँको यो कदमलाई अझ पनि स्पिड रूपमा चाहिँ अगाडि बढाउनका लागि, बढ्नका लागि हामी हौसला प्रदान गर्छौँ र साथ सहयोग सकेको आफ्नो भूमिका खेल्छौँ। यो म यहाँलाई प्रतिबद्धता पनि जनाउन चाहन्छु। र देशको एउटा देशको पिलरको रूपमा र राजनेताको रूपमा चाहिँ भोलि गएर धरानबाट देशलाई नेतृत्व गर्ने नेता तपाईँ बन्नुहुनेछ भन्ने आशा, भरोसा, अपेक्षा र आग्रह पनि हामी गर्छौँ। र भोलिको दिनमा देशलाई निकास दिने र देशमा भएका विभिन्न समस्याहरू र वैदेशिक अहिलेका हस्तक्षेपका कुराहरू छन्, हाम्रो संविधान कसरी संशोधन गर्नुपर्ने, शासकीय स्वरूप कस्तो हुनुपर्ने, त्यसपछि निर्वाचन पद्धति र प्रणाली कस्तो हुनुपर्ने र प्रदेशको अधिकार क्षेत्र कस्तो हुनुपर्ने, यी सम्पूर्णलाई चाहिँ यहाँले व्याख्या विश्लेषण गरेर आफ्नो धारणा बनाउनुहुनेछ भन्ने आशा पनि राखेका छौँ। र सँगसँगै हाम्रो बाह्य नीति, एकदम परराष्ट्र नीति प्रष्ट हुनु पर्यो, त्यसपछि हाम्रो अर्थनीति प्रष्ट हुनु पर्यो, हाम्रो बजेट व्यवस्था सुदृढ हुनु पर्यो, विकसित हुनु पर्यो र देशले चाहिँ बजेटले, अर्थले नै देशलाई चाहिँ विकास र निकास दिन्छ। त्यसमा बाह्य सन्तुलन र बाह्य हस्तक्षेपकारी भूमिकालाई चाहिँ हामीले नकार्नुपर्ने स्थिति छ। त्यसमा यहाँले एमसिसीको जो कुरा गरिराख्नु भएको छ, भोलि एमसिसी पछि एसपिपीको कुरा पनि सदनमा आउन सक्छ। तर एसपिपीको कुरा आएको खण्डमा त्यो एसपिपी भनेपछि कालो भने जस्तै हो, जहाँ जसरी फुलबुट्टा भरे पनि कालो कालो नै हुन्छ। एसपिपीलाई चाहिँ यहाँले सदनमा इन्डोर्स भएको खण्डमा चाहिँ सशक्त रूपमा चाहिँ विरोध या प्रतिरोध गर्नुहुनेछ भन्ने हाम्रो आशय पनि छ, हाम्रो चाहिँ अनुरोध पनि छ। र यति भन्दै यहाँ हामीलाई समय दिनुभयो, सुधार नेपाललाई समय दिनुभयो, विगतका हाम्रा साथीत्वलाई, मित्रतालाई चाहिँ कायम गर्नका लागि यहाँले भूमिका खेलिदिनु भयो, हामीलाई सम्झिनुभयो, समय दिनुभयो। हाम्रो मित्र हर्क साम्पाङज्यू, हिजोको पूर्व नगर प्रमुख, आजको माननीय सांसद हर्कराज राई, उहाँको सफलता हामी चाहन्छौँ र यो सफलता आजसम्म जुन समयको स्पिडमा चाहिँ सफलता प्राप्त गरिराख्नु भएको छ, यही स्पिडमा चाहिँ प्रधानमन्त्रीदेखि राष्ट्रको राजनेतासम्म बन्नका लागि यही स्पिडमा अगाडि बढ्नुहोस्, हाम्रो पनि साथ समर्थन छ भन्दै यहाँको फेरि पनि यो प्रतिनिधि सभा सदस्यको कार्यकाल चाहिँ सफल रहोस्। हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दै आज कार्यक्रम सञ्चालन गर्दाखेरि केही समस्याहरू भए भने, केही त्रुटिहरू भए भने, केही कमी कमजोरीहरू भएछन् भने त्यसमा चाहिँ हाम्रो सिङ्गो सुधार नेपाल क्षमा माग्दै आजको यहाँको सम्पूर्ण उपस्थित महानुभावहरूको अनुमतिले र विशेष गरी माननीय सांसद श्री हर्कराज राईज्यूको अनुमति लिएर आजको यो सभा।